दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी सञ्चार माध्यममाथि घट्दो जनविश्वासको सङ्केत र अहिले सरकार र मिडिया अथवा आम सञ्चार अथवा भनौँ पत्रकारहरूबीच बढ्दो दूरी, यसले लोकतन्त्रमाथि पनि प्रश्न उठाइरहेको छ। नेपालको पत्रकारिता अथवा सञ्चार माध्यममाथिको भविष्यको माथि पनि एउटा प्रश्न उब्जिरहेको छ। यो लगायतको प्रश्नहरूमा नेपाल पत्रकार महासंघको दृष्टिकोण के छ, यो जवाफ आज हामी खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा। निर्मलाजी, स्वागत छ।
धन्यवाद धेरै धेरै तपाईँलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
अब जापानमा भएको मिडिया समिट सकाएर आउनुभयो होइन, कस्तो रह्यो समिट? त्यसले के के कुराहरूको प्रतिबद्धता जनायो?
एउटा चाहिँ हाम्रो यो पहिलो पटक नेपाल पत्रकार महासंघ केन्द्रको समन्वय नेपाल पत्रकार महासंघ जापान शाखाको संयोजकत्वमा नेपाल जापानमा चाहिँ टोकियोमा ग्लोबल मिडिया सम्मेलन चाहिँ सम्पन्न भयो। यो जुलाई 25 तारिकको दिन थियो। हामी एक हप्ताको त्यहाँ भिजिट पनि गऱ्यौँ। त्यसमा चाहिँ हामी नेपालबाट हाम्रो केन्द्रीय समितिका 32 जना हुनुहुन्थ्यो अनि प्रदेशका अध्यक्ष 10 र जिल्लाहरू गरेर चाहिँ हाम्रो 42 जनाको सङ्ख्या थियो। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घको 11वटा 9वटा चाहिँ वैदेशिक शाखा छन् अनि 2वटा अमेरिका र अस्ट्रेलिया चाहिँ हाम्रो पत्रकार महासङ्घकै एफिलिएसन भएको नेपाल पत्रकार महासङ्घ अमेरिका शाखा र अस्ट्रेलियाको त्यो 11वटा शाखाको समन्वयमा चाहिँ ग्लोबल मिडिया सम्मेलन गऱ्यौँ हामीले। त्यो भनेको चाहिँ अहिले एउटा चाहिँ कस्तो छ भने तपाईँ हामी पत्रकारितामा धेरै वर्षदेखि यहाँ छौँ, यत्तिकै सङ्ख्या चाहिँ बाहिर प्रवासमा बाहिर चाहिँ पत्रकारहरू हुनुहुन्छ होइन। डायस्पोरामा रहेका पत्रकारहरूले चाहिँ यो नेपाली इस्यु र डायस्पोरासँग चाहिँ नेपाल मिडिया र सबै मिडियालाई कसरी जोड्ने त? अहिले कस्तो भने पहिला जस्तो हामी नेपालमा बसेर पत्रकारिता गर्दाखेरि चाहिँ यो चाहिँ नेसनल मिडिया भन्थ्यौँ होइन, अहिले चाहिँ ग्लोबल भइसक्यो मिडिया चाहिँ होइन। अब यहाँको प्राइम टेलिभिजनमा पहिला चाहिँ लाइभ हुन्थ्यो, अब कति एक्सेस हुन्थ्यो कि हुन्थेन बाहिर बसेर हेर्ने, अब अहिले युट्युबमा राख्नुहुन्छ यहाँहरूले अथवा लाइभ पनि सबैले हेर्न पाउँछ, यो ग्लोबल भइसक्यो। त्यसले गर्दा हामीले एक अर्काका डायस्पोराका इस्युलाई चाहिँ कसरी चाहिँ उठाउन सक्छौँ, त्यो भनेको बाहिर बस्ने पत्रकारले अथवा हामी तपाईँ हामीले पनि, किन भन्दा अब चाहिँ नेपाल एक्लैले नेपाल धान्न सक्दैन कि, भनेको 50 लाखभन्दा बढी नेपालीहरू बाहिर हुनुहुन्छ, उहाँहरूको मुद्दा र उहाँहरूले नेपालको बारेमा चिन्ता लिनु भएन भने चाहिँ नेपाल सफल हुँदैन। त्यस कारणले हामीले ग्लोबल ट्रेन्डहरूलाई चाहिँ मिडियाले कसरी समेट्नुपर्छ भनेर एउटा छलफल गऱ्यौँ। अर्को चाहिँ हामीले पत्रकार महासङ्घको वैदेशिक शाखाहरू छन्, उहाँहरू मेम्बर पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो भोटिङ राइट्स होइन, त्यस्तै गरी अन्त पनि शाखाहरू खोल्नका लागि चाहिँ कसरी पत्रकार महासङ्घले यो जोड्न सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यो सँगसँगै जिम्मेवार पत्रकारिता मुख्य हाम्रो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ, किनभने यो सोसल प्लेटफर्मले गर्दा चाहिँ नेपाल मात्रै होइन ग्लोबल्ली नै मिडियामाथि च्यालेन्ज थपेको छ। यसका राम्रा पक्ष पनि छन्, किन भन्दा यसले चाहिँ तपाईँ हामीलाई एक्सेस हुन्छ नि, सूचनाको बाढी त छ, तर त्यो बाढीभित्र सही सूचना चाहिँ कसरी पत्ता लगाउने त? अनि पत्रकारले पनि हामी त्यो सोसल कन्टेन्टमा आएका सूचनालाई चाहिँ जस्ताको तस्तै प्रसारण र प्रकाशन गऱ्यौँ भने यसले के गर्छ भन्दा अरू सोसल कन्टेन्ट क्रिएटर र पत्रकारलाई केही फरकै भएन। त्यसले गर्दा हामी यो सूचनाको बाढीमा चाहिँ पत्रकारले सही सूचना चाहिँ कसरी पहिल्याउने र जिम्मेवार पत्रकारिता कसरी गर्ने। अब अहिले म प्रेस काउन्सिलको मेम्बर पनि हुन्छु, पत्रकार महासङ्घको अध्यक्षको रूपमा पदेन त्यहाँ चाहिँ म मेम्बर हुन्छु।
अध्यक्षको हैसियतले।
काउन्सिलमा जति पनि उजुरीहरू आउँछन्, कस्तो छ भने बाहिर पनि त्यतिकै अनलाइनहरू यहाँ दर्ता गर्नुहुन्छ, बाहिर बसेर चाहिँ उहाँहरूले अनलाइन चलाउनुहुन्छ होइन। अनि अब कतिपय अवस्थामा चाहिँ उहाँहरूले यो ग्लोबल इस्युलाई चाहिँ उठाउनुहुन्छ होला, डायस्पोराका इस्युलाई उठाउनुहुन्छ होला, नेपालको लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रतामा पनि उहाँहरूको कन्सर्न हुन्छ होला। कहिलेकाहीँ चाहिँ कस्तो भने व्यक्तिगत एकदमै निस्वार्थका लागि पनि ती अनलाइनहरूले चाहिँ एउटा कोड अफ इथिक्सको पालना नगरेका पनि उजुरीहरू काउन्सिलमा आउँछन्। अब बाहिर बसेर उहाँले मिडिया चलाइराख्नु भएको छ, त्यहाँको कानुनले त एउटा उहाँहरूलाई समेट्छ, त्यो बाहेक यहाँबाट दर्ता भएका अनलाइनहरूप्रति अनलाइनले पनि नेपालको कोड अफ इथिक्स चाहिँ मान्नुपर्ने कि नपर्ने भनेर पनि हामीले छलफल गऱ्यौँ। र त्यहाँ चाहिँ अरू वैद्य हाम्रा चाहिँ संसारभरिका 11 जना अरू देशबाट पनि आउनुभएको थियो र हामी पनि यहाँबाट पत्रकारहरू जाँदा चाहिँ हामीले यो पत्रकारका विभिन्न एङ्गलहरू छलफल गऱ्यौँ। एउटा जिम्मेवार पत्रकारिता, अर्को नेपालसँगको मिडियाको चाहिँ कसरी चाहिँ नीति निर्णायक तहमा रहेका व्यक्तिहरूलाई र यो नीतिलाई परिवर्तन गर्ने, किनभने यहाँ चाहिँ अहिले NRNA पनि छ नि त मुद्दाहरू, किनभने भोटिङ राइट्सको कुरा पनि उठिरहेछ, यो कसरी चाहिँ मिडियाले उठाउन सक्छ नि त यी विषयमा भनेर चाहिँ हामीले छलफल गऱ्यौँ। अर्को चाहिँ हामीले यति बेला चाहिँ ग्लोबल एउटा एकबद्धता पनि पत्रकार महासङ्घले चाहिरहेको छ। नेपालको निर्वाचनको बेला मात्रै होइन क्या, डायस्पोरामा रहने व्यक्तिहरूले चाहिँ यो पार्टीलाई भोट हालौँ, यो व्यक्तिलाई भोट हालौँ होइन, लोकतन्त्र जोगाउनका लागि र सुशासन कायम गर्न र अहिले भ्रष्टाचार मुक्त देश बनाउनका लागि पनि त निरन्तर खबरदारी गर्नुपर्छ। अभिव्यक्ति स्वतन्त्रतामाथि अहिले हामी दुई तिहाईको सरकार छ, यो लामो समयपछि चाहिँ एउटा स्थिर सरकार आएको, तर त्यो सरकारले पनि अभिव्यक्ति स्वतन्त्रतामाथि सङ्कुचन गर्ने प्रयास गर्ने, लोकतन्त्रमा विधिको शासन नमान्ने, संविधानको चाहिँ अक्षरशः पालना नगर्ने, नागरिक सर्वोच्चतामाथि चाहिँ खेलवाड गर्ने काम गर्यो भने त्यो वाचडगको रूपमा पनि त बाहिर बस्ने नेपालीहरूले चाहिँ मिडियामा उठान गर्नुपर्छ, नेपाली समुदायले चाहिँ अलर्ट गराइराख्नुपर्छ र त्यो एकबद्धता पनि जनाउनुपर्छ भनेर पनि हाम्रो चासोको छलफल चाहिँ हामीले गऱ्यौँ। किनभने हामीले देखिरहेछौँ निर्वाचनमा निकै चासो हुन्छ होइन, तर त्यसपछि चाहिँ लोकतन्त्र बचाउनका लागि मिडियामाथि भइरहेका हस्तक्षेपको विरुद्धमा पनि त बोल्नुपर्छ। हामी त सुशासन कायम गर्न त मिडियाले सधैँभरि नै विषयहरू उठान गरिरहेको हो नि त, तर त्यो सँगसँगै फेरि पनि हामी जिम्मेवार पत्रकारिता गर्दा गर्दै हाम्रो अभिव्यक्ति स्वतन्त्रताको सङ्कुचन गर्ने क्रममा त कम्प्रोमाइज हुँदैन, तर पत्रकारिता र व्यक्ति पनि जिम्मेवार चाहिँ हुनुपर्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ।
अब तपाईँले यति लामो गरी व्याख्या विश्लेषण गरिराख्दाखेरि यी सबै कुराहरूले के चाहिँ प्रतिबिम्बित चाहिँ गर्छ भन्दाखेरि नेपालको पत्रकारिता खतरामा छ, होइन भने यति लामो बोल्न आवश्यकता थिएन, होइन?
हजुर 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 थिएन थिएन थिएन। हजुर हजुर
सञ्चार माध्यममाथिको जनविश्वास घट्दो अवस्थामै छ, सरकार र मिडियाको सम्बन्ध पनि दूरी पनि बढ्दै गइरहेको पनि देखाउँछ तपाईँको यो भनाइहरूले, होइन?
हजुर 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 हो।
यी सबै कुराहरूले नेपाली पत्रकारिताको भविष्य अन्यलमै छ, अब नयाँ पुस्ताहरू यो पेसातिर आकर्षित हुने अवस्था छैन भन्ने कुरा सङ्केत गर्छ भनेर भन्यो भने म गलत हुन्छु?
अब यस्तो त्यसरी नै अब म एउटा सञ्चारकर्मी, एउटा सबै पत्रकारहरूको एउटा नेतृत्व गर्ने ठाउँमा छु, त्यति भनेर चाहिँ म पत्रकारितामाथिको जनविश्वास घट्दो पूर्ण रूपमा छ म भन्दिनँ, तर पनि जिम्मेवार पत्रकारितामाथि चाहिँ प्रश्न चाहिँ उठिरहेछ, हाम्रो व्यवसायिक पत्रकारितामाथि प्रश्न चाहिँ उठेको छ।
डरलाग्दो अवस्था त आइरहेको छ। अब यहीँ छिमेकी भारतमा हेर्नुहोस् त, अस्ति जन्तर मन्तरमा भएको आन्दोलनमा सबैभन्दा ठुलो शिकार कोही भयो भने त्यो आम सञ्चार माध्यम र पत्रकारिता गर्ने पत्रकार नै भए।
अहिले कस्तो छ भने हजुर हजुर
त्यहाँ त कुटपिट भयो, भौतिक रूपमा आक्रमण भयो, कम्तीमा नेपालमा त्यो सुरुवात भइसकेको छैन, तर जनविश्वास त घट्दो छ।
भयो, नेपालमा नै घट्दो छ। नेपालमा पनि पत्रकारहरू भौतिक रूपमा पनि असुरक्षित छन् होइन। तपाईँ हामीले यो करिब हाकाहाकी
हाका हाकी त्यसरी भौतिक रूपमा कारबाही त भइरहेको त छैन, तर पनि कतै न कतै भइरहेको हो।
होइन, अब मिडिया हाउसमाथि चाहिँ सरकारकै निर्देशनमा गाडी लगेर चाहिँ तपाईँ अहिले म तपाईँको अफिसमा बिहान 7:30 यहाँको लाइभ प्रोग्राममा आएँ, त्यहाँ बाहिर आउन नसक्ने अवस्थामा गाडी पार्किङ गरेर राखिदियो भने म कसरी आउँछु त? म आउन सक्दैन थिएँ नि होइन। त्यो काम त भयो नि त। त्यो भनेको चाहिँ के हो भन्दा मिडिया हाउसको गेटमा लगेर चाहिँ सरकारकै निर्देशनमा चाहिँ गाडी पार्किङ गरेर मिडिया हाउसको चाहिँ मिडियाको मुख बन्द गर्ने काम चाहिँ भौतिक रूपमा आक्रमण होइन त्यो। हामीले पहिला के भन्थ्यौँ, अहिले पनि भन्छौँ,
त्यो यो तपाईँले दिएको त झन् मैले भनेको भन्दा खतरनाक अवस्था हो नि, राज्यबाटै।
खतरनाक हो राज्यबाटै। अनि त्यो चाहिँ कस्तो भयो भने त्यो भनेको चाहिँ भौतिक रूपमै आक्रमण हो। हामी चाहिँ सेल्फ सेन्सरसिप छ, पहिला पनि थियो, अहिले पनि छ, त्यो हामीले स्वीकार गरेका छौँ। किन भन्दा स्वतन्त्र रूपमा लेख्न सक्ने, बोल्न सक्ने अवस्था चाहिँ छैन मिडियाले। मिडिया हाउसभित्र यहाँहरूलाई पनि अघोषित रूपमा चाहिँ एउटा सेन्सरसिप छ होला, यस्तो चाहिँ नउठाउँ है, यो गृह मन्त्रालयको कुरा भन्ने चाहिँ तपाईँहरूलाई काहीँ न काहीँ एडिटोरियल मिटिङमा चाहिँ त्यो छलफल भएको छ होला, किन हामीले त्यो फिल गरेका छौँ। त्यो सँगसँगै त्यति मात्रै पुगेन क्या, राज्य चाहिँ मिडियालाई दमन गर्न भौतिक रूपमै उठ्यो कि यो सबभन्दा खतराको सूचक हो यो चाहिँ। किन भन्दा हो अब मिडिया जिम्मेवार हुनुपर्छ, मिडियाले उठाएका विषयवस्तुमा पनि नागरिकका भोइस आउनुपर्छ। सरकारलाई जहिले पनि मिडियाले के गर्छ भने वाचडगको रूपमा हेर्छ, कहिलेकाहीँ सकारात्मक कुराको पोजिटिभ रूपमा प्रतिक्रिया दिन्छ होला, लेख्छ होला, सँगसँगै कहिलेकाहीँ सरकारलाई पनि त घचघच्याउनु त मिडियाको दायित्व हो नि त होइन, नागरिकको भोइस बोल्ने हो नि त मिडियाले।
तर राज्य चाहिँ मिडियाप्रति असहिष्णु हुनु हुँदैन। लोकतन्त्रमा चाहिँ जबसम्म तपाईँ हाम्रा गतिविधि चाहिँ कसैले औँल्याइदिएनन् भने निरङ्कुश हुने व्यक्ति पनि निरङ्कुश हुनसक्छ, सरकार पनि निरङ्कुश हुनसक्छ, राज्य निरङ्कुश हुनसक्छ। त्यतातिर हामीले अलर्ट गराउनुपर्छ। त्यो अहिले निरङ्कुशतातिर केन्द्रित हो कि अधिनायकवादतिर कता कता प्रधानमन्त्रीका गतिविधि र सरकारका गतिविधि चाहिँ हामीले फिल गरेका छौँ अथवा गृह मन्त्रालयको। अब यसरी गाडीमाथि चाहिँ गाडी लगेर मिडिया हाउस अगाडि चाहिँ लगेर तेर्स्याउने, त्यसपछि ती गाडी कसले तेर्स्यायो कारवाही गर्नु नपर्ने?
तेर्स्याउने।
तपाईँ हामीले अन्जानवश
आम सञ्चार माध्यमले पनि त त्यो विषयमा खुलेर बोल्न, लेख्न अथवा जनतालाई सुसूचित गराउन सक्ने अवस्था पनि देखिएन।
हो। अब मैले सकेन, मैले त्यति बेला नि महासङ्घले बोल्यो, मैले के भनेको थिएँ, हामीले के गर्यौँ भने हामी त्यो फिल्ड भिजिटमा पनि गएको थियौँ र मैले जहाँ जति बेला चाहिँ त्यहाँ जाने बित्तिकै पनि यो अरू कसैले गरे होइन, यो सरकारबाटै गरिएको हो भनेर मैले त्यही जब म त्यहाँको प्रहरीसँग कुरा गरिरहेको थिएँ, उहाँहरू मुखदर्शक भएर चाहिँ खोइ म्याडम कसले गरेको थाहा भएन भनेर जुन तरिकाले उहाँ 2-3 घन्टादेखि चाहिँ बसिराख्नु भएको थियो, त्योबाट चाहिँ यो नियोजित षड्यन्त्र भन्ने कुरा चाहिँ मैले फिल्डमै बोलेको हो र पत्रकार महासङ्घले यो मिडियामाथि चाहिँ सरकारले हस्तक्षेप गरेको मुख बन्द गर्न खोजेको र यसको संसदीय छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ भनेर हामीले उठायौँ।
त्यसमा खुलेर बोल्न कसैले पनि सकेको मैले देखिनँ। नेपाल पत्रकार महासङ्घले पनि सकेन नि।
तर मिडियाले पनि केही अलि सानो स्वरमा उठाउनु भयो, तर यो त अहिले पनि छोड्ने विषय त होइन नि, होइन र?
किन मिडियाहरूको स्वर सानो मन्द भयो?
अब म त्यही भने सेन्सरसिप भयो कि भनेको मिडिया पनि डरायो क्या, डरायो डरायो, त्यही हो, डरायो।
डरायो, मिडिया पनि डरायो।
अब यो भनेको चाहिँ मिडियाले त्यति बेला के गरेको थियो त भन्दा चाहिँ एउटा बाढी पीडितमा बाढीको बेलामा चाहिँ सुकुम्बासीहरूले कस्तो अवस्थामा बस्नु परेको छ भन्ने भोइस उठाएको थिएँ होइन। मैले भनेको जनताकै भोइस उठायो नि त, भनेको सुकुम्बासीका समस्या चाहिँ समाधान नगरिकन चाहिँ सरकारले लगेर थन्क्यायो, जहाँ चाहिँ उहाँहरू अहिले पनि डुबानमा परे भन्ने विषय उठाएको थियो। त्यस्तै गरी अब त्यति बेला चाहिँ गृहमन्त्री र जुन जति बेला चाहिँ गणेश नेपालीको आत्महत्या भयो त्यो बेला चाहिँ के कारणले भयो त भन्ने कुरा मिडियाले उठाउनु त स्वाभाविक हो नि त होइन।
हो।
भनेको हाम्रो सरकार, हाम्रो नीति के छ भने एउटा सरकारले नीति बनाउँछ, अर्को सरकारले त्यो नीति चाहिँ चेन्ज गर्छ। हामी हामीलाई कतिपय सूचनाहरू हामी कहाँ पार्किङ गर्नु हुने नहुने भन्ने कुरा कति अन्यल छ नि त होइन। अथवा यसको जरिमानाको कुरा पनि त यो त एउटा सरकारले गरेको कामलाई त निरन्तरता दिनुपर्छ नि त। सरकारको नीतिहरू चाहिँ ढुलमुले नीति हुन्छन् जसका कारण नागरिकले त्यसलाई एक्सेप्टै गर्न सकेका छैन कि। हामीले त्यो गरेको सरकारले गरेको काम कोही नराम्रो भनेको छैनौँ, तर म्यासिभली जनतालाई स्वीकार्य बनाएर तपाईँ हामीले मिडियामा छलफल गरेर जनताले नै एक्सेप्ट गर्ने गरेर नीति ल्याउनुपर्छ कि। अब एउटा मान्छेले दिनभरि कमाउँछ 1000-1500 रुपियाँ, उसले कसरी चाहिँ त्यत्रो जरिमाना तिर्न सक्छ त भन्दा त्यो त लामो समयसम्मको छलफल यो आवश्यकता छ भन्ने रियलाइजेसन गराउनुपर्छ नि त। त्यो डिबेट मिडियाले गरे। तर अब त्यसपछि के गर्यो सरकारले भने ए अब बोल्ने भनेर चाहिँ संसदमा त्यस्तै बोल्नुभयो गृहमन्त्रीले। संसदप्रति जिम्मेवार प्रधानमन्त्री नहुने होइन। एउटा लोकतन्त्रमा चाहिँ जुन अहिले संविधान मानेर उहाँ त्यही संविधान अन्तर्गत निर्वाचित भएर आउनुभएको, त्यही पनि डाइरेक्ट प्रधानमन्त्री त होइन, सांसदहरूले निर्वाचित गरेको प्रधानमन्त्री हो। तर त्यही संसदप्रति त्यही सांसदप्रति प्रधानमन्त्री जिम्मेवार हुनुहुन्न। हामीले अहिलेसम्म पत्रकार महासंघ भनेको सबै मिडियाको एउटा खालको हामी साझा सङ्गठन हो, अभिभावक हो।
अभिभावक हो नि।
हामीले धेरैचोटि भेट्ने प्रयास गऱ्यौँ, इभन विज्ञापनमाथि गरिएको प्रतिबन्ध र त्यसमा चाहिँ हामीले धेरैचोटि भेट्न र ध्यानाकर्षण गरायौँ, तर अहिलेसम्म पनि हामीले भेट्न पाएको छैनौँ।
भेट्न पाएको छैन है।
कुनै सम्पादकहरूले भेट्न पाएका छैन,
4.25 महिना भइसक्यो। देशको प्रधानमन्त्रीलाई नेपाल पत्रकार महासङ्घले
छैन। मैले धेरैचोटि चाहिँ प्रयास गरेँ, छैन।
प्रयास गर्नुभयो,
त्यो
कस्तो जवाफ आउँछ?
भनेको त्यो एक्सेसै छैन क्या, त्यो त्यहाँको सल्लाहकारहरूलाई पनि हामीलाई पनि एक्सेस छैन भन्नुहुन्छ हजुर।
नेपाल पत्रकार महासङ्घको
भनेको उहाँ हामीलाई भेट्ने समय मिलाउनु भन्दाखेरि उहाँहरूसँग समय चाहिँ प्रधानमन्त्रीको समय चाहिँ बारेमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ क्या। उहाँहरू त्यो नाम मात्रैको अनभिज्ञ छ, भेट्न मिलाउने कुरामा चाहिँ हाम्रो पनि एक्सेस छैन भन्नुहुन्छ उहाँहरूले।
उहाँको सचिवालय नै अनभिज्ञ छ। सचिवालयले
हजुर, अब त्यो खालको अवस्था छ सचिवालयमा।
27-27 जनाको सचिवालयले।
त्यो खालको जुन जुन मिडियाले गर्नुपर्ने सम्पर्क छ नि, त्यहाँ चाहिँ उहाँहरूले हामीलाई हामीसँग एक्सेस छैन भन्नुभयो उहाँहरूले होइन। अब त्यसपछि हामीले आन्दोलन गऱ्यौँ, हामीले 2-3 महिना त आन्दोलन नै गऱ्यौँ, तर हामीले आन्दोलन गऱ्यौँ र त्यसको अदालतले चाहिँ न्याय दियो। किनभने अभिव्यक्ति स्वतन्त्रतामाथि सङ्कुचन गर्ने राज्यका ती परिपत्र छन् जुन चाहिँ सरकारी सञ्चार माध्यमलाई मात्रै दिइने सूचना र विज्ञापनको विरुद्धमा त अदालतमा परेको मुद्दामा चाहिँ अदालत त्यसलाई खारिज गरिदियो र पत्रकार महासंघ आन्दोलनमै थियो र त्यो आन्दोलनलाई चाहिँ एउटा उच्च सम्मान गर्दै अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि अदालतले बोलेको त्यो एउटा केस चाहिँ एकदमै सराहनीय छ। त्यसले गर्दा हामीले मिडियाले हाम्रो के पनि छैन, सरकार त एकदम लामो समयपछि स्थिर सरकार आएको छ, हामीले वेलकमै गरे हो यो सरकारलाई। तर सरकारका गतिविधि चाहिँ पछिल्लो समय चाहिँ मिडियामाथि असहिष्णु व्यवहार, सङ्कुचन गर्ने प्रयास अनि हेपा प्रवृत्ति, अर्को पत्रकारलाई चाहिँ एउटा समाचार लेखेकै कारण फौजदारी अपराधीको रूपमा चाहिँ एउटा साइबर ब्युरोमा लगेर चाहिँ पत्रकारले समाचारका कन्टेन्टमाथि चाहिँ प्रश्न उठाइएर स्रोत खोल्नुपर्ने खालको दबाब त्यो दिइरहेछन्।
हेपा।
र अहिले धेरै हामीले हेऱ्यौँ भने अब यो अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन भएकै कारणले पत्रकारमाथि भएका घटनाहरू चाहिँ एकदमै बढ्दो क्रममा छन्। जिल्ला जिल्लामा हेऱ्यो भने त्यो अवस्था चाहिँ छ अहिले।
अब यत्रो भयावह अवस्था छ, नेपाल पत्रकार महासङ्घको अध्यक्षले यो बताइराख्दाखेरि यसलाई त आधिकारिक रूपमै हामीले बुझ्नु पर्यो।
हजुर, आधिकारिकै हो नि।
अब यसलाई कसरी चिर्ने, क्या चिर्न चाहिँ के गर्ने, यो त समस्या भयो।
अब तपाईँ चिर्न चाहिँ के, हजुर हजुर, यो चाहिँ
नेपाल पत्रकार महासङ्घले के गर्दैछ, के गर्ने सोच राखेको छ?
अब अहिले चाहिँ हामीले पछिल्लो समय सरकारलाई हामीले के भनिरहेछौँ भन्दा अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ सङ्कुचन गर्ने प्रयास चाहिँ संविधानले दिएका कुनै पनि अधिकारलाई चाहिँ यो वा ऊ नाममा कानुनको छिद्र प्रयोग गरेर त्यसलाई नियन्त्रण गर्ने प्रयास चाहिँ बन्द गर्नुपर्छ। त्यति मात्रै, हाम्रो के पनि छैन। यो कुनै हामीले मागेको अधिकार होइन, हामीले संविधान तपाईँ हामीले बनाएको संविधान हो, नागरिकले बनाएको संविधान हो। यो संविधानले दिएका अधिकार चाहिँ अक्षरशः नागरिकले पनि पालना गर्न पाउनु पर्यो, मिडियाले पनि त्यही पालना गर्न पाउनु पर्यो भन्ने मात्रै हो।
यो त माग्न रह्यो, तर उहाँहरू त कानमा तेल हाले जस्तो खालको व्यवहार देखाउनुहुन्छ।
हजुर, अब अहिले चाहिँ
यो पत्रकार महासङ्घकै स्थापना दिवसमा आएर डाक्टर विक्रम तिमिल्सिनाले एउटा कुरा भन्नुभयो, तर उहाँलाई भेट्न जानलाई फेरि सकिँदै सकिँदैन, उहाँलाई भेट्न गाह्रो छ, प्रधानमन्त्रीको त कुरै छोडिदिउँ न।
हजुर होइन, सञ्चार मन्त्रीसँग त भेटिरहेछौँ होइन। हामीले कस्तो भने एउटा लाइन मिनिस्ट्री पनि भएको हुनाले हामीले हाम्रा कुरा चाहिँ भनिरहेछौँ, तर उहाँसँग पनि कति एक्सेस छ भन्ने कुरा यो सबै प्रधानमन्त्री कार्यालयबाट हुने निर्णयहरू छन्। उहाँलाई पनि धेरै जानकारी छ जस्तो मलाई लाग्दैन होइन। त्यस कारणले प्रधानमन्त्री कार्यालयबाट निर्देशित अहिले उहाँहरूले कानुनको ड्राफ्ट गर्दै हुनुहुन्छ मिडिया काउन्सिल विधेयकको बारेमा, त्यस्तै गरी यो आम सञ्चार विधेयकको बारेमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरूले आफ्नै खालको विज्ञ बोलाउनु भएको छ, तर हामीलाई बोलाउनु भएको छैन। हिजो मात्रै सञ्चार मन्त्रीसँग मेरो एउटा प्रोग्राममा भेट भएको थियो, तपाईँले स्टेक होल्डर पनि पत्रकार महासङ्घलाई मान्नु भएको छैन। यति बेला चाहिँ जुन जसका लागि बनाउने कानुन चाहिँ उसलाई स्टेक होल्डर मान्नु भएन भने त्यो कानुन कसरी कार्यान्वयन हुन्छ होइन? एउटा मिडिया काउन्सिल भनेको पत्रकारलाई जिम्मेवार बनाउने कुरा चाहिँ पत्रकार महासङ्घ नभइकन त्यो कारण
तपाईँहरूसँग छलफलै भएको छैन
छलफल भएको छैन। त्यति भनिसकेपछि उहाँहरूले आज छलफल रहेछ, मेरो भेट भयो हिजो, अनि आज चाहिँ मैले त्यो ड्राफ्ट पनि पाएको छैन, आज चाहिँ बोलाउनु भएको छ 11 बजी छलफल छ भनेर, तर मैले ड्राफ्ट नहेरिकन कसरी म छलफलमा भाग लिने भनेर भनेको थिएँ।
भन्नु भएपछि।
त्यसले गर्दा स्केप गर्ने उहाँहरू चाहिँ के गरिराख्नु भएको छ भने अब यो मिडिया काउन्सिल भनेको यो अहिलेको प्रेस काउन्सिल चाहिँ पुरानो कानुन छ, 2048 सालको कानुन अनुसारै प्रेस काउन्सिल चलिरहेको छ, जति बेला चाहिँ प्रिन्ट मिडिया मात्रैको नियमन गर्ने निकायको रूपमा लिएको थियो। अब अहिले त हामीसँग चाहिँ प्रिन्ट मिडिया भयो, अनलाइन भयो, टेलिभिजन भयो, रेडियोहरू छन् होइन। त्यसले गर्दा इभन डिजिटल कन्टेन्ट क्रिएटरहरू पनि आउनु भएको छ, जुन चाहिँ पत्रकारिताको त्यो एउटा नियमनकारी निकायको ऊभित्र आउनु भएको छैन, भनेको दर्ता नहुने कन्टेन्ट क्रिएटरहरूले पनि कन्टेन्टहरू क्रिएट गरिराख्नु भएको छ। उहाँहरूलाई कसरी जिम्मेवार बनाउने र उहाँहरूलाई चाहिँ सरकारले बनाएका यी नीति नियम कानुनमा चाहिँ आबद्धता कसरी गराउने अथवा दर्ता गर्ने प्रोसेसमा लैजानुपर्छ र हरेक सञ्चारकर्मीलाई चाहिँ जिम्मेवार बनाउनु पर्छ। हामी पनि जिम्मेवार बनाउनु पर्छ भन्नेमै हो, अराजकता त निम्त्याउनु हुँदैन होइन। मिडियाले चाहिँ जिम्मेवार भएर सत्य तथ्य कन्टेन्ट मात्रै पस्किने हो नि त। त्यसले गर्दा हामी कहाँ चाहिँ सबै सूचनाको बाढी छ, ती सूचना चाहिँ समाचार होइनन्। तपाईँ हामी सब अहिले तपाईँले जुन एकदम जिम्मेवार पत्रकारिता र पत्रकारितामाथि प्रश्न उठेको भन्ने कुरा के हो भन्दा धेरै मान्छेहरूले कहाँबाट सूचना लिन्छन् भन्दा सामाजिक सञ्जालबाट चाहिँ उहाँहरू सूचना लिनुहुन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेकका कन्टेन्टहरू त्यहाँबाट प्रसारण, प्रकाशन अथवा फैलाए भने त्यसको आम नागरिकले के बुझ्छ भने उसले मिडिया बुझ्छ क्या। अहिले
होइन, यो सोसल मिडिया कन्टेन्ट क्रिएटरहरूले मात्रै यो गरिरहेको छ कि आम मूलधारका सञ्चार माध्यम पनि अब यही बाटो पछ्याउन थालेका छन्।
होइन, मूलधारका सबैलाई चाहिँ भन्न मिल्दैन। केही मिडियाहरूले चाहिँ जिम्मेवारिता भनेको अकाउन्टेबल नभएको चाहिँ हामीले पनि फिल गरेका छौँ, जुन चाहिँ अहिले नयाँ नयाँ अनलाइनहरू दर्ता गर्नुभएको छ होइन। अब हामीले अहिले यो व्यावसायिक र हामीले परम्परागत मिडिया भन्छौँ नि, जुन अब यहाँहरूकै टेलिभिजन भयो।
व्यावसायिक मिडिया त अब के भन्ने र, तलबै नपाउने ठाउँमा अब व्यावसायिक मिडिया भन्ने त जमाना गयो जस्तो लाग्छ मलाई त।
हजुर, अब भन्न त पर्यो होइन, मिडिया व्यावसायिकै हुनपर्छ होइन, पर्छ।
हुन पर्छ बेग्लै कुरा होला, तर
तपाईँ हामी यो पेसामा काम गरेपछि यही पेसाबाट बाँच्न सक्ने अवस्था नभएसम्म तपाईँ हामीले पनि समाचारमा न्याय गर्न सक्दैनौँ।
पहिला पहिला टेलिभिजनमा मात्रै भन्ने सुनिन्थ्यो, अब अहिले त अनलाइनमा पनि तलबहरू नपाएको 3 महिना 4 महिना भन्न थालिसक्यो। अब त व्यावसायिक पत्रकारिताको त कुरै नगरौँ जस्तो लाग्न थालिसक्यो पत्रकारहरूलाई।
अब अहिले पत्रकार महासङ्घलाई एउटा च्यालेन्ज भनेको अभिव्यक्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने प्रयास चाहिँ राज्यबाट पनि भएको छ, गैर राज्यबाट पनि भएको छ। त्यसका विरुद्ध लड्नु एउटा हाम्रो एकदमै ठुलो चुनौती छ। अर्को चाहिँ श्रम, यहाँले भनेको जस्तो व्यावसायिक मिडियाहरूको आर्थिक रूपमा धाराशायी बन्दै गएका छन्। त्यस्तै गरी त्यसको प्रभाव चाहिँ कसलाई परेको छ भन्दा श्रमजीवी पत्रकारलाई परेको छ, जसले वर्षौँसम्म त्यो मिडियामा काम गर्नुभयो, उहाँहरू तलब पाउनुहुन्न, उहाँहरूले तैपनि यो पेसा छोड्न सक्नुहुन्न। त्यस्तै गरी सरकारी सञ्चार माध्यममा लामो समय 20-22 वर्षदेखि काम गर्नुभएका सञ्चारकर्मीहरूलाई चाहिँ यो अहिले सरकारले उहाँहरूलाई हटाउने गरी चाहिँ उहाँहरूले नीति ल्याउनु भएको छ। हामीले के भनिरहेको छौँ भने यो श्रमजीवी पत्रकार ऐन अनुसार चाहिँ तपाईँले 6 महिनाभन्दा बढी कसैलाई पनि अस्थायी करारमा राख्न पाउनुहुन्न। यदि अस्थायी करारमा राख्नु भएको छ भने उसलाई थायी सरह नै सेवा सुविधा दिनुपर्छ र उहाँहरूलाई निकाल्ने बेलामा पनि उहाँहरूले पाउने सेवा सुविधा दिएर मात्रै निकाल्नुपर्छ। यदि होइन भने चाहिँ उहाँहरूले त्यहाँ चाहिँ काम गर्ने वातावरण पाउनुपर्छ भन्ने श्रमजीवी पत्रकार ऐनले भनेको छ। तर 6 महिनाभन्दा बढी चाहिँ काम गरेका सञ्चारकर्मीहरूलाई इभन प्राइभेट सेक्टरमा पनि, इभन सरकारी सञ्चार माध्यममा पनि जुन हटाउने प्रयास गरिरहेको छ त्यसको विरुद्धमा पत्रकार महासङ्घ अहिले आन्दोलित छ। प्राइभेट मिडियामा पनि तलब नदिएका एक महिना त 90 दिनको एक महिना।
अब मैले अहिले यो भने भने तपाईँलाई तितो लाग्ला, त्यो कोठाभित्र बसेर गरेको आन्दोलनले के काम लाग्छ भने क्या?
हजुर हजुर, कसरी कोठाभित्र तपाईँले हामी आन्दोलन गरेको देखिराख्नु भएको छैन?
तपाईँले नेपालको सञ्चार माध्यमहरूलाई नियमन गर्नुभएको छ? 6 महिनाभन्दा बढीको जुन यो प्रावधान छ, यो मयु भन्ने ठुलो सञ्चार माध्यममा पनि त्यो लागू भएको छैन।
हजुर,
त्यो तपाईँहरूले आँखाले देख्नुभएको छ, त्यो प्रत्याभूतै गर्नुभएको छ, अनुभूतै गर्नुभएको छ। तलबको कुरामा त यहाँ त कुरै नगरौँ भने साध्य छैन।
अब यस्तो छ कि के अरे विभुजी, कस्तो भन्दा एउटा चाहिँ जसलाई अन्याय परेको छ उसले त मलाई अन्याय भयो भनेर काहीँ त उजुरी चाहिँ गर्नु पऱ्यो नि होइन। अब कस्तो छ भने होइन, मैले अब एकछिन मानौँ न, हामीले कुनै कुनै मिडियामा तालाबन्दी नै गऱ्यौँ, तपाईँले पनि थाहा पाउनुभयो होला।
आम रूपमा हरेक पत्रकारले चिच्याइरहेका छन् त अहिले।
अब मैले अब यहाँबाट एउटा तपाईँको सञ्चार माध्यममा अर्को सञ्चार माध्यमको नाम म किन ल्याउँ होइन।
ठिक छ, नाम किन लिने र?
हामीले छापा माध्यमको अफिसमा हामीले ताला लगायौँ, इभन टेलिभिजनहरूको अफिसमा पनि हामीले आन्दोलन गऱ्यौँ। दसैँको बेलामा चाहिँ उहाँहरूले तलब नपाएपछि हामीले आन्दोलन गरेपछि उहाँहरूलाई दिनुभयो। र अहिले छिटपुट रूपमा कस्तो भने उहाँ एकजना दुईजना गरेर आउनुहुन्छ उजुरी गर्न। जस्तै हामीलाई पनि थाहा छ कतिपय टेलिभिजनमा, कतिपय अनलाइनमा, कतिपय बिग मिडिया भनेको प्रिन्ट मिडियाको उसमा चाहिँ भने नेसनल डेली पेपरहरूमा पनि तलब नदिएको कुरा हामीलाई थाहा छ। तर उहाँहरू चाहिँ सामूहिक रूपमा आउनुहुन्न, किन भन्दा दिन्छ कि भन्ने आशले उहाँ आफैले त्यहाँभित्र
किन सामूहिक रूपमा आउनु पर्यो? नेपाल पत्रकार महासंघलाई थाहा छ,
हो ए होइन, एकजना आउनुभयो भने होइन होइन, आउनेको त प्रक्रिया अगाडि बढिरहेछ, नआउनेको कसरी थाहा हुन्छ त?
प्रक्रिया अगाडि बढाए हुँदैन? नआउनेको पनि
तपाईँ हामीलाई मलाई कसरी ल एकछिन मानौ एक होइन, तपाईँले कहिलेदेखि नियुक्ति पत्र लिनुभयो, कति भयो काम गर्नुभएको, कहिलेदेखि तलब पाउनु भएको छैन भन्ने कुरो थाहा पाउनु पऱ्यो परेन?
थाहा छ त तपाईँलाई, नेपाल पत्रकार महासंघलाई सबै थाहा छ क्या, थाहा छ।
म कानुनी प्रक्रियामा जानका लागि होस् अथवा हामी त्यो व्यवस्थापनसँग छलफल गर्नका लागि त सूचना त हुनु पर्यो नि।
केही महिना अगाडि मात्रै तपाईँहरू सर्वेक्षण गर्दै यहाँ पनि आइपुग्नु भएको थियो त, सबले फर्म भरेको थियो त, त्यहीँनिर यथार्थ देखिएन सबैको?
हो त हामीले के गरिरहेछौँ भन्दा अहिले के गरिरहेछौँ भन्दा हामीले के गरिरहेछौँ भने हामी कहाँ आएका उजुरीमा चाहिँ पहिलो पटक चाहिँ हामी व्यवस्थापनसँग वार्ता गर्छौँ होइन। व्यवस्थापनसँग चाहिँ त्यो सञ्चारकर्मी साथी र व्यवस्थापन बिच चाहिँ हामी छलफल गर्छौँ। छलफल गर्दा पनि कुरा मिलेन भने चाहिँ हामी कानुनी प्रक्रियाका लागि जानका लागि सुझाव दिन्छौँ र पत्रकार महासङ्घले निःशुल्क कानुनी सेवा पनि उपलब्ध गराउँछ, अहिले गराइराखेको छ। र कतिपय मुद्दा अहिले पनि मुद्दा अदालतमा, श्रम अदालतमा पनि विचाराधीन छन्। कतिपय अवस्थामा चाहिँ हामी वार्ता गरिरहेछौँ र उहाँहरूको समाधानका लागि चाहिँ व्यवस्थापनसँग धेरै मिडिया हाउससँग कसैले के भन्नुहुन्छ, मलाई यो मुद्दा लडेर 10 वर्षसम्म पैसा लाउँदैन, मलाई अहिले पैसा चाहियो भन्नुहुन्छ। त्यसका लागि त वार्ता पनि त गरिदिन पर्यो होइन। त्यो गरिरहेछौँ। हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ, केही पनि गरेको छैन होइन, श्रमजीवीको मुद्दा सबैभन्दा ठुलो मुद्दा हो अहिले पत्रकार महासङ्घको। कस्तो छ भने एउटा त ठुला बिग मिडिया हाउसहरूमा तलब नदिने समस्या एउटा, अर्को चाहिँ स्वरोजगारमूलक मिडियाहरूले चाहिँ सस्टेन हुन नसक्ने कुरा। अहिले धेरै पत्रकारहरूले के गर्नुभएको छ भने त्यहाँ छोड्नु भएपछि उहाँहरूले आफै अनलाइन चलाउनुहुन्छ अथवा आफैले पोडकास्ट चलाउनुहुन्छ, तर उहाँ काहीँ न काहीँ चाहिँ यो अहिलेको कानुन अनुसार चाहिँ आबद्ध भएर त्यो सञ्चार कर्म गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ भने उहाँहरूलाई चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै अवस्था दयनीय छ भने त्यसलाई कसरी सस्टेन गराउनु त? राज्यले चाहिँ कुन दायित्व हो नि त? अहिले ठुला मिडिया हाउसहरूमा पनि आर्थिक नाकाबन्दी भइरहेछ भने त्यसलाई पनि त मिडियालाई त सस्टेन गराउन पर्यो नि। मिडिया किन चाहिन्छ लोकतन्त्रमा भन्दा जनताको आवाज कम हुन्छ कि। यदि हामी अहिले सञ्चार मन्त्री अथवा सरकारका प्रतिनिधि के भन्नुहुन्छ भने यतिका धेरै मिडिया किन चाहियो भन्नुहुन्छ। मिडिया त तपाईँ हामी यो हाम्रो कम्पिटिसनमा चाहिँ मिडिया हुन्छन्, तर जो जिम्मेवार भएर उहाँहरू चलाउनुहुन्छ ती मिडिया चल्छन् नि त होइन। हामीले यो चाहिन्छ यो चाहिँदैन भन्ने होइन नि त।
मिडिया पनि हो कि होइन भनेर पनि छुट्याउनु पर्छ कि पर्दैन?
पर्छ, त्यो त पर्छ नि, मिडिया त हुनै पर्छ।
राज्य त्यति कमजोर भएर अगाडि बढिरहेको छ।
मिडियाले त कोड अफ एथिक्स पालना।
अब त्यो सिंहदरबारभित्र कस्ता कस्ता व्यक्तिहरू, कस्ता कस्ता पत्रकार हुँ भन्नेहरू छिरिरहेका छन्, हेर्नुहोस् त।
अब अहिले मैले यो कुरा तपाईँले उठाउनु भयो, मैले तपाईँले भन्नुभयो, हामीले सभामुखलाई भेटेका थियौँ अनि हामीले पत्रकार महासङ्घले यो जिम्मेवार पत्रकारिता संसदमा गर्ने जुन क्वेसन छ नि, जुन माइक तेर्स्याउने कुरा छ नि त, ती कुरालाई लिएर चाहिँ हामीले सभामुखलाई भेटेका थियौँ।
अब यो अहिले कुरा गरे पनि यहाँ गाली आउँछ फेरि भरे।
उहाँले के भन्नु, हामीले भने तपाईँ हामी चाहिँ त्यहाँ जानु पाउँदैनौँ, हामीलाई कार्ड दिइँदैन किनभने स्पेस छैन भनेर।
हो हो,
तर हरेक सांसदसँग एउटा युट्युबर जो चाहिँ यो सञ्चार माध्यममा काहीँ पनि उहाँ आबद्धता हुनुहुन्न,
त्यति मात्रै हो, मन्त्रीहरूले अहिले त प्रेस सल्लाहकारै युट्युबरलाई राख्न थाले त झन्।
अनि उहाँहरू चाहिँ जिम्मेवार पत्रकारिताको कुनै पनि नर्म्सभित्र उहाँ छिर्नु भएको छैन। उहाँले न दर्ता गर्नु भएको छ, न उहाँ चाहिँ के अरे काउन्सिलमा उजुरी गऱ्यो भने उहाँ कहाँबाट चलाउनुहुन्छ भने थाहा छैन, तर उहाँले चाहिँ माइक बोकेर जानु भएको छ र उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ। हामीले त्यो मोनिटर गरेका छौँ। अनि हामीले सभामुखलाई भन्यौँ, एउटा संसदीय रिपोर्टिङ गर्नु भनेको चाहिँ कम्तीमा उसले 5-6 वर्ष चाहिँ संसदीय रिपोर्टिङ गरेको प्र्याक्टिस अनुभव उसँग हुनुपर्छ।
हो।
भनेको नेपालको पोलिटिकल पार्टी कसरी चल्छन्, पार्लियामेन्ट कसरी चल्छन्, प्रतिपक्ष कहाँ बस्छ, सत्तापक्ष कहाँ बस्छ, अनि सत्तापक्षको दायित्व चाहिँ के हो भन्ने कुरा थाहा पाएको मान्छे मात्रै संसदमा रिपोर्टिङ गर्न जाने संसारको नियम छ।
एक्ज्याक्टली। हो।
म आफैले पनि 5 वर्ष मैले अरू पोलिटिकल पार्टीको रिपोर्टिङ गरिसकेपछि मात्रै म 5 वर्षपछि संसद रिपोर्टिङ गर्न गएको। तर पनि त्यति बेला मलाई चाहिँ यो भनेको त्यति धेरै कुरा थाहा हुँदैन थियो। भनेको संसदीय रिपोर्टिङ प्र्याक्टिस हुनपर्छ कि। तर अहिले त के छ भन्दा हामीले तपाईँको यहाँ टेलिभिजनमा कुनै पनि सांसदको चाहिँ तपाईँले त्यो भोइस लिन पाउनुहुन्न, तर त्यो सांसद बोल्न नपाउँदै उहाँको सोसल मिडिया मार्फत र उहाँको युट्युबर मार्फत चाहिँ ती भोइसहरू बाहिर आउँछन्, जुन चाहिँ एउटा संसदीय मर्यादा हुन्छ नि त। हामीले चाहेर पनि कहिलेकाहीँ मर्यादाहीन कन्टेन्टहरू अथवा त्यो भिडियो मैले चाहिँ म एडिटै गरेर हाल्छु, यदि मैले पाएँ भने पनि म एडिटै गरेर हाल्छु, किनभने मसँग त्यो नर्म्स छ कि।
हो, एक्ज्याक्टली।
तर त्यो कुरा चाहिँ अहिले पालना भएको छैन। त्यसले के गर्यो भने संसदीय मर्यादामाथि मान्छेको विश्वास भएन भने अनि के अरे जनताले कसरी विश्वास गर्छन् त? जनतालाई जस्ताको होइन लाइभ गर्नुपर्छ भनिन्छ, तर त्यति हुँदा पनि अमर्यादित लाइभहरू जान मिल्दैन क्या, त्यस्ता शब्दहरू जान मिल्दैन।
एक्ज्याक्टली। हो।
अब अहिले युट्युबरहरू र त्यो एउटा सांसदलाई दिएको अहिले चाहिँ झन् चोकिए दिने भनेको छ नि, उहाँहरूले त युट्युबरै राख्नु भएको छ। अब फेरि युट्युबरले मलाई पनि गाली गर्नु होला।
हो त।
अस्ति इन्टरभ्यू लिनुभएको थियो, उहाँले के भन्नुभएको थियो भने पत्रकार महासङ्घले चाहिँ हामीलाई किन गाली गर्यो, हामीले जिम्मेवार भएर तपाईँ उहाँलाई पत्रकार महासङ्घ प्रेस काउन्सिल छ भन्ने पनि थाहा छैन रहेछ। उहाँले मैले भने तपाईँले ल्याउने कन्टेन्ट चाहिँ माइक लिएर जाँदाखेरि पहिला मलाई स्वीकृति लिनपर्छ, म बोल्छु कि बोल्दिनँ, कि म के विषयमा बोल्ने भन्ने कुरा तपाईँहरूले चाहिँ पहिला सोध्नुपर्छ। बाटोमा हिँडिरहेको सांसदहरूलाई तपाईँहरू एकदमै धकेला धकेल गरेर तपाईँले चाहिँ त्यो बुम तेर्स्याउन मिल्दैन, यो आचार संहिताले भन्छ भनेर भन्दाखेरि ए यस्तो पनि आचार संहिता छ भनेर उहाँले भन्नुभयो। भनेको अब
यस्तो पनि मात्रै होइन, सिकाउने पनि भनिदिन्छन्।
उहाँले भनिदिनु भयो। अनि अब हामीले चाहिँ के भन्यौँ भने त्यसले के गर्यो भन्दा तपाईँ हामी जस्तो पत्रकारहरूमाथि जनविश्वास घट्यो, सबै यस्तै हुन् भन्ने भयो, व्यावसायिक मिडियाको जनविश्वास घट्यो, जसले गर्दा के हुन्छ भने लोकतन्त्रलाई र जब लोकतन्त्रमा चाहिँ सही सूचना, जनताका सही सूचना बाहिर आउन सक्दैन नि, त्यति बेला कहिले पनि बलियो हुँदैन के, सरकार बलियो हुँदैन, राज्य बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन। त्यसले गर्दा खतरा चाहिँ के भने मिडियाले जति सही सूचनाहरू ल्याउन सक्यो त्यति तपाईँ हामीलाई जिम्मेवार बनाउँछ नि त। अब यो गलत इन्फर्मेसन अहिले के छ भने हाम्रो प्रधानमन्त्रीका अस्ति एउटा सम्बोधन आयो नि सुनसरीको घटनामा, कहाँबाट आयो? सोसल मिडियाबाट आयो, भनेको एउटा सोसल प्लेटफर्मबाट आयो, उहाँको सोसल प्लेटफर्म
$700 पनि कमाएर भने हिजो सुन्दै थिएँ मैले त।
कमाउनु भयो उहाँले। अहिले भने अब राज्य नियन्त्रित सञ्चार माध्यम छन् जसलाई चाहिँ अरू विज्ञापनहरू त्यहाँ अरू सञ्चार माध्यमलाई दिन पर्दैन भनेर चलेका एउटा एनटिभीले समेत चाहिँ प्रधानमन्त्रीको त्यो बाइट चाहिँ उहाँको फेसबुकबाट तानेर हालेको छ, के अरे ऊ चाहिँ त्यस्तो हुन्छ र भनेको
त्यो तिनको फेसबुकबाट तानेर यतापट्टि प्रसारण गरिएको हो र साँच्चै हो यो?
प्रसारण गरेको। हजुर, त्यस होइन, मैले अब यसलाई चाहिँ म भेरिफाई गर्नुपर्छ, तर उहाँले चाहिँ टेलिभिजन मार्फत होइन, पहिलो उहाँको सम्बोधन चाहिँ उहाँको सोसल प्लेटफर्मबाटै आएको छ, पेजबाट सुरुमा आयो।
त्यो बालेन भन्ने फेसबुक अकाउन्टबाटै सुरुमा आयो अनि त्यसपछि के साइमल्टेनियसली हो?
त्यसपछि उहाँले अब कसरी लिनुभयो उहाँहरूले होइन त्यो चाहिँ, तर पहिलो लाइभ चाहिँ उहाँ त्यहीँबाट आएको छ।
ल हेर्नुहोस् त।
भनेपछि अब प्रधानमन्त्रीसँग हामीले दोहोरो कुरै गर्न नपाउने, उहाँले सोसल प्लेटफर्ममा जे दिनुभयो त्यो नै तपाईँ हामीले मान्नु पर्यो क्या होइन। मिडिया भनेको त के हो भन्दा प्रधानमन्त्रीसँग कहिलेकाहीँ चाहिँ दोहोरो संवाद पनि गर्न पाउनु पऱ्यो नि त, त्यो हो नि त मिडिया भनेको क्रस क्वेसनहरू गर्न पाउनु पऱ्यो नि त। उहाँले अहिलेसम्म चाहिँ प्रधानमन्त्री भएपछि त कुनै पनि मिडियाले इन्टरभ्यू दिनुभएको छैन।
त्यो अब 5 वर्ष सम्भावना पनि छैन। आउनुभयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद, समय सकियो।
धेरै धेरै धन्यवाद, समय एकदम कम पनि भयो र यो यहाँहरू जस्तो मिडियाले पनि यो जिम्मेवार पत्रकारिता विषयमा चाहिँ एकदम हामी जिम्मेवार हुनुपर्छ, तर अरू सोसल कन्टेन्ट क्रिएटरहरूले जिम्मेवार भएनन् भनेर हामीलाई चाहिँ त्यो फलो गर्ने छुट छैन है। एकदम हाम्रो व्यवसायिक पत्रकारिता चाहिँ जिम्मेवार हुनैपर्छ। यो ढिलो चाँडो सच्चिन्छ पनि, किनभने यो सधैँभरि यस्तै अवस्था रहन्छ भन्ने मलाई लाग्दैन। हामीले आम नागरिकलाई पनि अहिले कस्तो भने साक्षरता छैन क्या मिडियाको बारेमा। हाम्रो देश मात्रै भनेको साउथ एसियामा यस्तो प्रभाव बढी होला, तर विकसित देशहरूमा त सोसल कन्टेन्टले प्रभाव पार्न सक्दैन के, त्यहाँ चाहिँ मिनिस्ट्री मिडिया नै बलियो भएर आउँछन्। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस् त।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।